गरेको थिएँ मैले? यहोशू 6:12। त्यहाँ चाहिँ के आज्ञा पालन गरेको थियो भन्नुहोस् त? परमेश्वरले भन्नुभएको थियो, यरीहोको पर्खालको वरिपरि चुपचाप लागेर घुम, सातौँ दिनमा चाहिँ तिमीहरू एकैचोटि चिच्याउ अनि तुराई फुक। हालेलुया। अनि त्यति आज्ञा पालन गरेको कारणले के हुन्छ? यरीहोको पर्खालहरू भत्किन्छ। हालेलुया। आज्ञा पालनको शक्ति भन्नुहोस् त, आज्ञाकारिताको शक्ति भन्नुहोस् त। यरीहोको पर्खाल चाहिँ भत्किएको छ। हालेलुया। अनि यतापट्टि चाहिँ गएको हप्ता चाहिँ के थियो? युसुफको जीवनबाट, युसुफको जीवनमा चाहिँ धेरै पटक खाल्टामा जाने कुराहरू, बेचिने कुराहरू, दासत्वमा जाने कुरादेखि लिएर जेलसम्म जाने कुराहरू, तर युसुफले चाहिँ आज्ञा पालन र गरेको र चाहिँ पवित्र जीवन जिएको कारणले जब युसुफको जीवनमा चाहिँ खाल्टा खनियो नि, खाल्टा खनेर तयारी गरिरहेको थियो, अनि के भएको थियो? खाल्टामा हाल्ने मान्छेहरू पनि थियो, तर परमेश्वरले आज्ञा पालन गर्ने र पवित्रता जीवन जिउने व्यक्तिलाई चाहिँ खाल्टा तयारी छ तर उठाउने व्यक्ति परमेश्वरले पठाउनु भएको थियो। हालेलुया। जब खाल्टाबाट निकाल्न साथै उसलाई मार्न सक्थ्यो, तर परमेश्वरले तुरुन्तै किन्ने व्यक्ति, त्यो व्यक्तिलाई बचाउनको लागि के पनि गर्नु पर्दछ, किन्ने व्यक्ति पनि परमेश्वरले पठाउनु भयो। दासत्वमा जानु पनि के थियो? हजुर, त्यो परमेश्वरको योजना थियो। तर जहाँ जुन ठाउँमा ऊ बेचियो, जुन ठाउँमा ऊ जेलमा पर्यो, जुन ठाउँमा खाल्टामा पर्यो, तर परमेश्वर के हुनुहुन्थ्यो? साथ साथमै हुनुहुन्थ्यो। हालेलुया। परमेश्वरले सबै परिस्थितिबाट चाहिँ के गर्नुभयो? बचाउनु भयो। अन्तिममा ऊ प्रधानमन्त्री भएपछि पनि एउटै परिस्थिति भन्नुहोस् त, दुई प्रकारको रिजल्ट भन्नुहोस् त। रिजल्टलाई के भन्छ अरे नेपालीमा? परिणाम। एउटै परिस्थिति फरक परिणाम भन्नुहोस् त। कसरी फरक परिणाम आयो थाहा छ? त्यही मिश्र देशमा सबैजना चाहिँ भोकले मरे होइन, तर युसुफको जीवनमा चाहिँ के भइरहेको थियो? फरक परिणाम आइरहेको थियो। उसँग चाहिँ प्रशस्तता अरूलाई दिँदै थियो। हालेलुया। आज हामीले परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू, आज्ञा पालन गर्ने व्यक्तिहरूलाई चाहिँ परिस्थिति त्यही हो, खाल्टा पनि त्यही हो, समस्या पनि त्यही हो, तर हामी विश्वासीमा चाहिँ फरक प्रकारको परिणाम आउनुपर्छ। हालेलुया। आमेन। आज हाम्रो जीवनमा यो भएको छ कि छैन भन्नुहोस् त? छ कि छैन? होइन, लकडाउनमा सबै मान्छेहरू खान पुगेनन्, तर हामीले धेरैले के गर्यौँ? बाँडिदियौँ। हालेलुया। अनि त्यतिखेर लकडाउनको समयमा हाम्रो दशांश भेटी चाहिँ 75% बढेको थियो। हालेलुया। फरक प्रकारको चाहिँ परिणाम पाउनुपर्छ। परिस्थिति एउटै हो, कष्ट एउटै हो, तर परिणाम चाहिँ हामी विश्वासीले फरक प्रकारको पाउनुपर्छ रिजल्ट। हालेलुया। आमेन। 75% चाहिँ धेरैवटा मण्डलीहरू बन्द भए, भाडा तिर्न पुगेन, खान पुगेन, धेरैलाई हामीले सहयोग गऱ्यौँ। धेरै मण्डलीलाई हामीले चाहिँ सहयोग गऱ्यौँ, पैसा पठायौँ, नहुनेहरूलाई दियौँ है, दियौँ पो त्यतिखेर। तर परिस्थिति के थियो? चारैतिर लकडाउन थियो, चारैतिर बन्द थियो। तर त्यतिखेर चाहिँ युसुफले जस्तै हामीले चाहिँ फरक प्रकारको के पाइरहेको थियौँ? परिणाम पाइरहेको थियौँ। हालेलुया। आमेन। हामी विश्वासीहरूको जीवनमा चाहिँ त्यही अन्धकारभित्र पनि फरक प्रकारको परिणाम हुनुपर्छ। हालेलुया। सबैको के भएको थियो थाहा छ? सबैको व्यवसाय डामाडोल भएको थियो। के भएको थियो अरे? डामाडोल। तर हाम्रो डिकन बुवा किताब भाइको चाहिँ त्यतिखेर सबैभन्दा माथिल्लो स्तरको सेल भएको थियो। हालेलुया। रिसोर्टमा है, हाम्रो तारा बहिनी त्यहाँ पछाडि हुनुहुन्छ, उहाँले च्यालेन्ज गर्नुभयो, तपाईँ फुल गोस्पल मण्डलीमा आउनुभएको छ, तपाईँलाई 45 दिनको टाइम दिन्छौँ, अब तपाईँको रिसोर्ट आज्ञा पालन गर्नुहोस्, तपाईँको रिसोर्ट अब कहाँ पुग्दो रहेछ। बहिनीले च्यालेन्ज गर्नुभयो, गएर प्रार्थना गरेको, भाडा तिर्न नसकेर त्यो रिसोर्टको मालिक चाहिँ थाइल्यान्डतिर गएको थियो। अनि मैले बोलाएँ त्यो मान्छेलाई, फर्केर आउनु, यहाँ प्रार्थना गर्नुपर्छ, तपाईँको रिसोर्ट फरक हुन्छ नभन्दै।
दिनको 1 लाख 1.5 लाख सेल हुन थाल्यो, 2 लाख 3 लाखसम्म सेल हुन थाल्यो। हालेलुया। 2 हप्ताबाट नै रिजल्टहरू सुरु भयो। हालेलुया। कष्टको बेला, अन्धकारले छोपेको बेला विश्वासीको जीवनमा चाहिँ फरक परिणाम नतिजा आउनुपर्छ। हालेलुया, आमेन। हामी कोही पनि गरिब भएन। अब लीला छोरी अहिले दुबईमा छ, जीवनमा कहिले पनि त्यति पैसा नकमाउने, त्यो लकडाउनको एक सालमा चाहिँ 64,000 पैसा कमायो। त्यो नानीसँग 500 पैसा हुँदैन थियो, तर लकडाउनको समयमा 64,000 पैसा कमायो। हालेलुया। फरक परिणाम, फरक नतिजा पाउने व्यक्ति हो। कष्ट चाहिँ एउटै हो, समस्या एउटै भित्र जानेछौँ, बाटो त्यही हो, तर तपाईँ र मैले फरक प्रकारको परिणाम पाउनुपर्छ। हालेलुया। त्यो चाहिँ विश्वासीको अधिकार हो। हालेलुया, हालेलुया, आमेन। अनि आज दानियलको एक अध्यायमा जानेछौँ। हाम्रो बिचमा एउटा गजबको कुरा छ। त कसैले 3 देखि तपाईँहरूले कतिसम्म पढिदिनुहोस् भन्दा 20 सम्म पढिदिनुहोस्, 29 सम्म पढिदिनुहोस् है। 3 देखि फट्ट माइक चाहिन्छ भने माइक दिन्छु। दानियल 1:3बाट 30सम्म। ल कसैले दिनुहोस् त यहाँ वाचन गर्नेलाई। फट्ट
1:3बाट
30सम्म, 29सम्म,
सबैजनालाई जय मसीह। सबैजनाले पाउनुभयो दानिएल 1:3बाट 30सम्म। सबैजना 21सम्म।
20सम्म रहेछ है, 20।
1:3देखि हेर्नुभयो।
हजुर।
तब राजाले प्रवासमा लगिएका इजरायलीहरू मध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत असपेनज र लाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। असपेनजले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी असपेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनुपर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नुपर्थ्यो। तीमध्ये कोही यहुदाका कुलका थिए। दानिएल, हनन्याह, मिसाएल र अजरबाह थिए। अजरबाह प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानिएललाई बेलतशजर र हनन्याहलाई शद्रक, मिसाएललाई मेशक र अजर्याहलाई अबेदनगो। तर दानिएलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी अरू आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानिएलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। तर अधिकृतले दानिएललाई भने, तिमीहरूले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई छुटाउनु हुने मेरा स्वामी महाराजादेखि म डराउनुछु। तिमीहरूका उमेरका र जवानहरूभन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थामा देखिनु र? तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनु हुनेछ। त्यसपछि दानिएल, हनन्या, मिसाएल र अजर्याहमाथि खटाइएका सुरक्षाकर्मीलाई दानिएलले भने, कृपया तपाईँका दासलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानका लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रा चेहरा जाँच्नुहोस् र तपाईँले देख्नुभए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उसले यो कुरा मन्जुर गरेर 10 दिनसम्म तिनीहरूलाई जाँचे। 10 दिनपछि राजकीय खाना खाएका र अन्य खाना खाएकाहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। यसकारण ती सुरक्षाकर्मीहरूले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमद्य हटाएर तिनीहरूलाई सागपात दिए।
ती चार जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान समझ दिनुभयो। अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। राजाले तिनीहरूलाई हाजिर गराउन भनी तोकेको समय भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबूकदनेसर कहाँ ल्याए। राजाले तिनीहरूसँग कुरा गरेर उनको दानियल, हनन्या, मिसाएल र अजर्याह बराबर कोही पनि भेटाएनन्। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समझ भएको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोधे, कति राज्यभरका जादुगरी र तन्त्र मन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। अनि कोरेस राजाका शासनकालको पहिलो वर्षमा दानियल त्यहीँ रहे।
आमेन, आमेन। हुन्छ, धन्यवाद यो वचन वाचनको लागि। हुन्छ, यहाँ चाहिँ शद्रक, मेशक, अबेदनगो र दानियल चारजना व्यक्तिहरू, यिनीहरू चाहिँ कस्तो थियो भने नि, हेलो, ध्यान दिएर सुन्नुहुँदैछ? यो ठाउँमा सबैभन्दा ध्यान दिएर कसले सुन्दै हुनुहुन्छ होला थाहा छ? हजुर, हिजो आउने नानीले सबैभन्दा धेरै ध्यान दिएर सुन्दै। हालेलुया। अघि अचम्म कुरा, नानीलाई बप्तिस्माको बारेमा पनि थाहा रहेछ, हामीले त भनेकै छैन। धेरै गहिरोमा जानुभयो। हालेलुया। प्रभुको आत्माले जब डोराएपछि नि अचम्म लाग्यो क्या। तपाईँले साँच्चै नानीको गवाई सुनेर कतिजना आशिष हुनुभयो? धेरैजना आशिष हुनुभएको छ। प्रभुलाई धन्यवाद। यहाँ शद्रक, मेशक, अबेदनगो र दानियल चाहिँ अर्काको देशमा चाहिँ खास कैदी भएर गएको थियो होइन। उनीहरूले आज्ञा पालन नगरेको कारणले उनीहरूलाई चाहिँ क्याप्चर गरेर राजालाई मारेर सबै उनीहरूले चाहिँ पक्रेर अर्काको देशमा लिएर जान्छ। लिएर गएपछि चाहिँ त्यो राजघरानाभित्र को अलिकति जान्ने व्यक्ति, विज्ञानहरू जानेको, अलि ह्यान्डसम राम्रो व्यक्ति को छ, त्यस्तो व्यक्ति मेरो सेवाको लागि दरबारमा काम गर्न ल्याऊ भनेर चाहिँ नबूकदनेसर राजाले चाहिँ भन्छ है। अनि भन्दाखेरि चाहिँ यसो हेर्दै जाँदाखेरि चाहिँ अनि त्यो त्यहाँको चाहिँ क्याप्टेनले, सेनापतिले चाहिँ शद्रक, मेशक र अबेदनगो अनि दानियललाई देख्छ। अनि उनीहरूलाई सेलेक्ट गरेर ल्याउँछ। हेर्नुहोस् है, अर्काको देशमा, कहाँ रे? अर्काको देशमा। अनि अब कैदी भएर गएको मान्छे उनीहरूले त दरबारभित्र काम पाउने भयो। दरबारभित्र काम पाउने भएपछि त्यो राजाले के भन्छ भने 3 वर्ष तालिम दिने भन्छ क्या उसलाई। 3 वर्ष चाहिँ तालिम दिने, त्यतिखेरसम्म चाहिँ राजाले जे खान्छ त्यही कुरा चाहिँ कसलाई, उनीहरू त चारजनालाई पनि दिनु है, चारजनालाई दिनु भनेर भन्छ। त्यो भित्र के पर्थ्यो अरे भन्दाखेरि चाहिँ बियर पनि पर्थ्यो अरे, ब्रान्डी पनि पर्थ्यो अरे, ब्ल्याक लेबल पनि पर्थ्यो अरे, खोया बिर्के चाहिँ पर्दैन थियो। तिन पानी पर्थ्यो होला। कतिजनाको जिब्रो सलल बग्यो, बगेको छ। अनि त्यहाँ चाहिँ तिन पानी पनि पर्थ्यो, किनकि राजाले खाने त एकदमै ब्रान्डेड हुन्थ्यो नि त होइन। अनि त्यसरी खान्थ्यो। अनि राजाले पनि त्यही कुरो चाहिँ दिनु भनेर सेनापतिलाई आदेश दियो। अनि आदेश दिएपछि के गर्छ भने नि, दानियल, शद्रक, मेशक र अबेदनगो चाहिँ कस्तो खालको व्यक्ति थियो? परमेश्वरको डर मान्ने र व्यवस्था पालन गर्ने व्यक्तिहरू थियो। भयङ्कर परमेश्वरको डर मान्ने व्यक्ति थियो। अनि ल अब त राजाले हुकुम छ, तपाईँले आजको दिनबाट राजाले जे खानुहुन्छ तपाईँलाई त्यही नै है। त्यो रोस्टहरू, चिकन रोस्टहरू, बारबारक्यूहरू पोलेर होइन, चाइनिज के भन्छ हाँस चाहिँ हो कि होइन है, थाहा छैन। हाम्रो साथी बहिनीको चाइनिज हाँस पनि खाएकोले त्यतातिर गएछ। त्यस्तै त्यस्तै प्रकारको बिरानीहरू, असल असल कुराहरू राजाले जे खान्थ्यो। हेर्नु, अर्काको देशमा बेचिएर गएको मान्छे होइन, बेचिएको होइन, बन्दी भएर गएको मान्छे, पक्रेर लगेको व्यक्तिहरू चाहिँ राजाले जे खान्छ त्यही कुराहरू पाउँदैछन्। हालेलुया। कस्तो दामी कुरा, राजाले जे खान्छ त्यही। तर त्यहाँ दानियलले चाहिँ के भन्यो भने, होइन, हामीले यो मदपान खाएर, दाखको रस खाएर, बियर खाएर आफूलाई अशुद्ध बनाउनु हुदैन। हामी खाँदैनौँ त्यो राजाको बार बार त्यो पोलेको मासुहरू, सुँगुरको मासुहरू, धरानी कालो बङ्गुरहरू होस्, तर हामी के गर्छौँ? साग र भात अनि पानी खान्छौँ। ल कस्तो निर्णय गरे होला भन्नुहोस् त? के खाए रे?
साग भात र
तपाईँ मान्नुहुन्छ होला नि त्यसो भने त, बल्ल बल्ल पायो भनेर झ्याप्पैसँग हात त दिइ गइहाल्छ। तर हेर्नुहोस् है, अनुशासन, प्रभुको भय अनि डर है कतिसम्म रहेछ। हामी खाँदैनौँ साग र भात, साग र पानी भनेर भनेका छन्। ल हेर्नुहोस्, अनि त्यो सेनापति त डरले थरथर भइहाल्यो। तपाईँले साग र पानी खानुभयो भने त तपाईँ त दुब्लो हुनुहुन्छ, राजाले त मेरो गर्दन चट्टै काटिदिन्छ, मेरो गर्दनको डर छ, त्यसो नगरिदिनुहोस् भनेर बिन्ती गर्छ। अनि दानियलले के भन्छ भने, ल हामीलाई 10 दिनको टाइम दिनुहोस्, 10 दिनसम्म हामी चारजनाले साग र भात अनि पानी मात्र खान्छौँ, अनि अरूलाई जसलाई राजाको त्यो 84 व्यञ्जन खुवाउनु भएको छ त्यो चाहिँ दिनुहोस्, अनि को चाहिँ हष्टपुष्ट हुँदो रहेछ, हामी दुब्लायौँ भने हामी खान्छौँ, दुब्लाएन भने हामी खाँदैनौँ है भनेर भन्छ। 10 दिनको टाइम दिन्छ। 10 दिनको टाइम दिइसकेपछि के गर्छ, टक्कसँगले 10 दिनतिर हेर्दा, पछाडि हेर्दाखेरि त उता मासु र भात ट्याक्का ड्याम खाने, डेली त्यो के अरे ब्रान्डी र बियर खाने, अनि यतापट्टि साग र भात र पानी खाने त चिल्लो न चिल्लो, मोटो न मोटो, सर्लक्कै परेको छ है। रामखोलाको असाला माछा जस्तो पो छ, छक्क पर्छ। लु त्यसो भए तपाईँले त्यसै गर्नुहोस्। अनि दानियल, सद्रक, मेशक र अबेदनगोले चाहिँ के गरो, खानु परेन। हेर्नुहोस् है, खानेकुरामा कम्प्रोमाइज। हेर्नुहोस् है, बाइबलले के भन्छ। त्यस पछाडि पहिलो कुरो दानियलको परीक्षा केमा आएको थियो थाहा छ? खानेकुरामा थियो। प्रभु येशूलाई पहिलो कुरो केमा परीक्षा आएको थियो थाहा छ? खानेकुरामा। किनकि यीशु प्रभु 40 दिनसम्म चाहिँ उहाँ फास्टिङमा बस्नुभएको थियो। अनि शैतानले टक्कै भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी भइजा भनेर भन्नुहोस् त, ठक्कै हुन्छ नि, गम गम खानुहोस् भनेर भन्यो शैतानले। तर प्रभु येशूले भन्नुभयो, उहाँलाई भोक लागेको साँच्चै हो, सुन्नुहोस् है, भोक लागेकै हो, गाह्रो अवस्था थियो, तर प्रभु येशूले वचनबाट उत्तर दिनुभयो, मानिस चाहिँ रोटीले मात्र होइन, तर परमेश्वरको हरेक वचनले बाँच्छ। आज तपाईँले मेरो जीवनमा थुप्रै प्रकारको त्यस्तो परीक्षाहरू आउँछ होइन। जवान जवानलाई भन्दाखेरि, ए तिमीले मलाई माया नगरेको छोडिदिउँ, ब्लक गरिदिउँ, आउट गरिदिउँ भनेर, आउट गर भनेर भन्न सक्नुपर्छ होइन। फरक पर्दैन, त जस्तो नागा त कति आउँछ आउँछ, ठ्याक्कै भन्नुपर्छ, वचनले नै दिनुपर्छ, बुझ्नुभयो? थुप्रो नागाहरू आउँछ, चुडेलहरू आउँछ है। हिजो अस्ति मैले नानीहरूलाई ग्रुपमा हालेको थिएँ, यस्तो दामी केटी थिएन कि, यतापट्टि कुहिरे बस्छ, अनि कुहिरे छ, यतापट्टि कुहिरे नि राम्रो केटी छ, अनि टक्क कपाल यसरी झिक्छ, अनि त्यो केटालाई दिन्छ, उता राख भन्छ, उता राख, खोल्दै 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 पछि त यति लामो दारी भएको केटा पो हुन्छ, ओ हुन्छ कि सब हुन्छ। अनि त्यो पनि एकछिन स्वाट्ट सबै कुरो 5-6वटा खोल्दाखेरि अन्तिममा के गर्छ भने कुकुर पो रहेछ भित्रबाट, कालो कुकुर पो सब है। यो चाहिँ के पाठ सिक्नुपर्छ, रियल कुरा हो। मान्छेले हरेक गर्छ नि, मान्छेको बाहिरी रूप होइन भित्री रूप कस्तो छ, बुझ्नुभयो? जवान जवानीहरू हो, भित्री रूप चाहिँ कस्तो छ होइन। भित्री रूप त कुकुर रहेछ नि, कालो कुकुर पो देख्छ अन्तिममा त सबै झिक्दै झिक्दै गएपछि कुकुरले पनि झिकेको रहेछ, कति पढाएको रहेछ है त्यो कुकुरलाई, बुझ्नुभयो त? अन्तिममा त कालो कुकुर दारा भएको घ्याँ गर्दा त त्यो कुहिरे त सब गर्छ है। आज तपाईँको जीवनमा पनि ल्याउने परीक्षालाई तपाईँले वचनले नै उत्तर दिनुपर्छ। हालेलुया। यहाँ चाहिँ खानेकुरामा पहिलो कुरो दानियलले के गर्यो भने खानेकुरामा सम्झौता गरेन, कम्प्रोमाइज गरेन, कम्प्रोमाइज गरेन भन्नुहोस् त,
कम्प्रोमाइज गर्नु भएन,
सम्झौता गरेन भन्नुहोस् त, के कुरामा भन्नुहोस् त?
सम्झौता गर्नु भएन। केही कुरामा
खानेकुरामा।
खानेकुरामा चाहिँ पहिलो परीक्षा ल्याउँदो रहेछ। खानेकुरा हष्टपुष्ट भएपछि अनेकौँ राम्रो राम्रो केटा केटी हेर्न थाल्छ, होइन? पैसाहरूको खाने नै छैन, गरिबी छ भने त कुपोषण लाएर हिँडेको छ, के को त होइन? खानेकुराले चाहिँ मान्छेको जीवनमा विलासिताको कुराहरू ल्याउँछ। विलासिताको कुराहरू, आँखाको अभिलाष, मर्न आँटेको छ त्यो के अरे कुपोषण भएर के को त, जत्तिकै जत्तिकै राम्रो गार्लफ्रेन्ड भए पनि हेर्दैन, हो कि होइन भन्नुहोस् त? त्यस कारणले खानेकुरामा चाहिँ शैतानले हाम्रो जीवनमा परीक्षाहरू ल्याउँदो रहेछ। तपाईँलाई एक प्लेट मोमोलाई तपाईँहरूलाई रेलले नउडाओस् है। यहाँ चाहिँ दानियलले चाहिँ खानेकुरामा कस्तो दामी चौरसी व्यञ्जन छ होइन? हाम्रो भन्दा के अरे चाहिँ त्यो बियरको नाम के के छ नि अहिले? बियरको नाम सान मिगल, टुबर होइन? टुबर्गको अनि सान मिगलहरू ठक्कै अगाडि राखिदिन्छ। अनि तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? एकपटक त आज प्रभुसँग म क्षमा मागिहाल्छु, प्रभु जान्नुहुन्छ, आज मात्रै हो, ल आज चाहिँ साह्रो न त भनेर सुरु नगर्नुहोस्। यहाँ दानियललाई पनि खानु मन लागेको थियो होला, पक्कै उसको शरीर जस्तै थियो। राजाको खानेकुरा पाउँदाखेरि कस्तो भयो भन्नुहोस् त? अनि यहाँ चाहिँ खानेकुरामा चाहिँ दानियल, शद्रक, मेशक, अबेदनगो चारैजना कस्तो खालको व्यक्ति होला भन्नुहोस् त? चारैजनाले उनीहरूले चाहिँ खाने इच्छा गरेन। अचम्म प्रकारको कुरा। हालेलुया। चारैजना दामी विश्वासी रहेछन्, वचनमा गढिएको, हेर्नुहोस् है, नर्मली व्यक्ति होइन रहेछ। अनि त्यस पछाडि चाहिँ 5 पदमा राजाले आफैले खाने के अरे खानेकुरा भनेर भन्छ। 6 पदमा चाहिँ, 6 पदमा के छ भन्नुहोस् त?
यीमध्ये कोही यहुदाका मूर्ख थिए।
यीमध्ये कोही
दानियल, हनन्याह।
हजुर, यहाँ चाहिँ नामहरू छ 6 पदमा। 7 पदमा
प्रमुख अधिकृत
प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाम दिए।
हुन्छ, यो सबै कुरा आइसक्यो। ठुलो व्यक्तिले चाहिँ उनीहरूलाई अनि नाम पनि दिन्छ, छुट्टै उनीहरूको नाम पहिला थियो, पछि चाहिँ अर्कै नाम चाहिँ दिन्छ। अनि 10 दिनसम्म चाहिँ जाँच्ने समय दिन्छ। कसले भन्नुहोस् त? दानियलले 10 दिनसम्म चाहिँ के गर्छ? जाँच्ने मौका दिन्छ है। अनि 15 पदमा एकपल्ट हेर्नुहोस् त,
10 दिनपछि राज्य खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए।
आमेन भन्नुहोस् त। सबैभन्दा दामी कुरा के? परमेश्वरको अनुग्रह चाहिँ तपाईँ र म माथि हुनुपर्छ। जब अनुग्रह छ नि, त्यो सागबाट नै हामीलाई पौष्टिक आहार हुन्छ। हालेलुया। अरू खाने होइन, ठ्याक्कै टुबर साग यहाँ सागमा राख्ने, यतापट्टि के छ धराने बङ्गुर राख्ने, अनि के भन्छ चाइनिज हाँस पोलेर फ्राई गरेर राखेको व्यक्ति र ऊ त्यहाँको त साग मात्रै, त्यो साग पनि के अरे लट्टेको साग मात्रै खाएर बेच्ने बस्ने व्यक्तिको चाहिँ फरक अनुहार छ, फरक शक्तिहरू छ, टल्केको छ। रामखोला भनेको खोटाङमा पर्छ, रामखोलाको माछा जस्तो, असाला माछा जस्तो छ, हेर्दाखेरि डर लाग्छ। हालेलुया। कति फरक रहेछ हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ हष्टपुष्ट थिए अरे है। अनि त्यस कारणले पहिलो परीक्षा चाहिँ मान्छेको जीवनमा खानेकुरामा पनि आउँदो रहेछ है। अनि दोस्रो कुरो चाहिँ दानियलले मदपान नगर्ने इच्छा गर्छ, खानेकुराको लालच गर्दैन, मदपानको लागि पनि उसले के गर्छ? नखाने निर्णय गर्छ। आज तपाईँ कतिजना खाँदै हुनुहुन्छ? खाँदै हुनुहुन्छ हो? हो भन्नुहोस् न।
होइन।
छैन? चट्टै छोडेको हो? हालेलुया।
आमेन।
चट्टै छोड्यो है। दानियलले चाहिँ यहाँ के गर्छ? जब 17 पदमा गएर हामी हेर्नेछौँ, 17 पदमा पढिदिनुहोस् त।
यी चार जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए।
यी चार। आमेन।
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 अब यो भित्र के के भएछ? जब दानियलले नि खानेकुरामा कम्प्रोमाइज नगरेको कारणले सपनाको अर्थ खोल्ने व्यक्ति पनि भयो। हालेलुया। ज्ञान बुद्धिले भरिएको, विज्ञान अनुग्रह थियो। अर्को के थियो भन्नुहोस् त, के कारण?
कम्प्रोमाइज नगरेका।
खाने कुरामा सम्झौता नगरेको कारणले। अनि यहाँ चाहिँ दानियलहरू के भयो, वैज्ञानिक पनि भए, धेरै व्यक्तिलाई सम्झाउने व्यक्ति, बुझाउने, चाल पाउने व्यक्ति पनि दानियल, शद्रक, मेशक र अबेदनगो चारैजना व्यक्ति चाहिँ बुद्धिले भरिएको व्यक्तिहरू भयो। अनि राजाले जाँच्दाखेरि यसो हेर्दाखेरि त आमामा त्यो त फरक प्रकारको व्यक्तिहरू को चाहिँ चारजना व्यक्तिहरू है, सबैभन्दा 10 गुणा भनेर भनेको छ क्या, 10 गुणा ज्ञानी। हालेलुया। कति गुणा रे? 10 गुणा। अनि त्यो कारण चाहिँ के थियो भन्नुहोस् त? खाने कुरामा कम्प्रोमाइज नगरेको कारणले। हालेलुया। हामी 18, 19, 20 पनि पढिदिनुहोस् त।
राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकेको समय भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबूकदनेसर कहाँ ल्याए। राजाले तिनीहरूसँग कुरा गरे र उनले दानियल, हनन्याह, मिसाएल र अजर्याह बराबर कोही पनि भेटाएन। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोध्थे, अधिराज्यभरका जादुगरी र तन्त्र मन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए।
आमेन। 10 गुणा असल। कति गुणा रे? तन्त्र मन्त्र ज्योतिष शास्त्रहरू ईश्वर के के पढेका छन्, सबैभन्दा पोलिटिकल साइन्स पढ्ने व्यक्तिहरूभन्दा सबैभन्दा चाहिँ के भयो, उनीहरू चाहिँ ज्ञानी। कति गुणा? 10 गुणा। के खाएको कारणले? साग खाएको। सागै खाएको कारणले चाहिँ होइन फेरि। त्यसो गर्दा तपाईँ यहाँ साग फेरि ध्वस्त पार्ला। तर परमेश्वरको अनुग्रह कम्प्रोमाइज नगरेको कारणले, खानेकुरामा सम्झौता नगरेको कारणले। हालेलुया। के कारणले रे? खानेकुरामा सम्झौता नगरेको कारणले अरू सबैभन्दा चाहिँ 10 गुणा अगाडि चाहिँ दानियल, शद्रक, मेशक र अबेदनगो छन्। हामी 2 अध्यायमा चाहिँ त्यहाँ सपना देख्छ राजाले। हामी 10, 11, 12 अनि 28 अनि 29 पढ्ने। 10, 11, 12 पढ्नु त हामी 2 अध्यायमा गएर
ज्योतिषीहरूले राजालाई उत्तर दिए, महाराजाले भन्नुभएको कुरा गर्न सक्ने पृथ्वीमा कोही छैन।
ज्योतिषीहरूले
जति महान र शक्तिशाली भए पनि कुनै राजाले कुनै जादुगर वा मन्त्र तन्त्र गर्ने वा ज्योतिषीहरूसँग यस्तो कुरा कहिले माग गरेको छैनन्। महाराजाले गर्नुभएको यो प्रश्न अति नै गाह्रो छ। महाराजालाई यो कुरा देवताहरू बाहेक अरू कसैलाई पनि प्रकट गर्न सक्दैन कि ती देवताहरू मानिसहरूका बीचमा बस्दैन। यसले गर्दा राजा रिसले यति चुर भए कि उनले बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने हुकुम गरे।
हुन्छ, 12 भयो। हेर्नुहोस् है, अब यहाँ के गर्न लागेको छ भने नि, जति पनि बुद्धिजीवी राजाहरू पनि कस्ता, म त छक्क पर्दैछु त हिजो मैले त्यो पढ्दै गर्दाखेरि, बुद्धिजीवी जति सबै मारिहाल्ने रे। राजाले यस्तो निर्णय गर्यो कि राजाको सपनाको अर्थ नखोलेको कारणले बुद्धिजीवी जति सबै मार भनेपछि शद्रक, मेशक, अबेदनगो पनि अर्कै प्रान्तमा बसिरहेको छ, तिनीहरू पनि मर्ने लिस्टमा परेछ। हेर्नुहोस् है, मार्नलाई तयारी भयो, सबै मर्ने भयो। किनकि अब त्यो राजाको बुद्धि अब त्यो चाहिँ कस्तो हो त? शद्रक, मेशक, अबेदनगो कमसेकम दानियल त बुद्धिजीवी छ भन्ने कुरो अरूभन्दा 10 गुणा बुद्धिजीवी थियो नि त चारजना जान्दाखेरि। त्यहाँ चाहिँ उसको के भएछ, ध्यानै गएर सबै ज्योतिषीहरूलाई लिएर चाहिँ यसो गरे, टक्क हेरे होला, रेखा कोरे होला, यहाँ पनि रेखा थियो होला अलिअलि, यस्तो यस्तो गरेको, फलाना सलाना लाएर यसो गरेको, अर्थै खोल्न सकेन। यो चाहिँ ईश्वरको आत्माले बाहेक कसैले भन्न सक्दैन भनेपछि दानियललाई पनि के गर, दिनै त्यही खोरमा अब मार्ने पर्छ, सबै लिएर आएको बुद्धिजीवी जति हो सबै यहाँ काट्नुपर्छ भनेर भनेपछि अनि के भयो, अनि त दानियललाई बोलायो, अनि राम्रो तरिकाले त्यहाँ चाहिँ सेनापतिलाई सम्झाएर पठाउँछ, किन त राजाले यति छिटो हतार गर्नुभएको, यसको अर्थ त परमेश्वरले खोलिहाल्नुहुन्छ भनेर चाहिँ सम्झाउँछ है। सम्झाएपछि हामी 28 र 29 मा जाउँ त।
तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबूकदनेसरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर ओछ्यानमा ढल्किनु हुँदा हजुरको मनमा भएका सपना र दर्शनहरू यिनै हुन्।
29 पनि।
हे महाराजा, हजुर ओछ्यानमा ढल्किनु भएको बेला हजुरको मनमा भविष्यमा हुने के हुने होला भन्ने तर्फ गयो र रहस्य प्रकट गर्नुहुने भविष्यमा हुने कुरा देखाउनु भएको छ।
हजुर, अब हामी कहाँ जाउँ भने नि, कहाँ जाउँ भने 45 मा जाउँ त, त्यहाँबाट फाइनल गर्ने
हजुरले देख्नु भएको ढुङ्गाको अर्थ यही हो, जुन चाहिँ मानिसको हातद्वारा नकाटिएको नै पहिरोबाट आएको थियो। त्यो ढुङ्गा जसले फलाम, काँसो, माटो, चाँदी र सुनलाई धुलो पिठो पारिदियो। महान परमेश्वरले महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। त्यो सपना सत्य हो र त्यसको अर्थ विश्वासयोग्य छ।
46सम्म।
तब राजा नबूकदनेसरले दानियलको अगाडि घोप्टो परी दण्डवत गरेर तिनलाई आदर गरेर साथै तिनलाई भेटी र धूप चढाए भनी हुकुम गरे।
आमेन। अब त्यसपछि राजा के अरे दानियलले राजाको सपनाको अर्थ सर खोलिदिन्छ। हालेलुया।
आमेन।
अरू पनि बुद्धिजीवीहरू पनि बचे है त्यो पछाडि चाहिँ दानियलले गर्दाखेरि अरू बुद्धिजीवीहरूलाई पनि बचाइदियो। अब यहाँ एउटै कारण के थियो भन्नुहोस् त, दानियलले रहस्य खोल्नुको कारण के थियो भन्नुहोस् त?
परमेश्वरमा आज्ञाकारी भएको कारणले, परमेश्वरमा आज्ञाकारी भएको कारणले।
हजुर, आज्ञाकारी। अर्को के थियो भन्नुहोस् त? सुरुमा चाहिँ के कारणले उसले चाहिँ के भन्छ, दानियलले चाहिँ कसरी यो रहस्य खोल्यो होला? पर्फेक्ट रहस्य खोलिदिन्छ। राजा कहाँ बसेको थियो, के गरिराखेको थियो, कसरी पल्टिराखेको थियो, सबै कुरा थाहा हुन्छ दानियललाई। हालेलुया।
आमेन।
अनि रहस्यहरू खोल्छ। कसरी खोल्छ भन्नुहोस् त? खानेकुरामा सम्झौता नगरेको कारणले। केमा?
खानेकुरामा
हजुर,
सम्झौता नगरेको कारणले।
के कारणले भन्नुहोस् त?
सम्झौता नगरेको।
सम्झौता नगरेको कारणले। त्यस कारण म तपाईँलाई कतिपटक भन्छु, बाइबलमा चाहिँ सम्झौता गर्नु हुदैन। जो सम्झौता गर्दैन नि, बाइबलमा सम्झौता नगर्ने व्यक्ति सपनाको अर्थ पनि खोल्ने व्यक्ति पनि हुँदो रहेछ, ज्ञानी व्यक्ति पनि हुँदो रहेछ। हालेलुया।
आमेन।
अनि यहाँ चाहिँ के छ? सपनाको अर्थ खोल्छ अनि राजाले दानियलको अगाडि चाहिँ घुँडा टेक्छ। हालेलुया। दण्डवत गर्छ कसलाई?
दानियललाई
हजुर, दानियललाई। र कसले? राजाले। हालेलुया। अब तीन अध्यायमा हामी जानेछौँ। 3 को 15 पदमा जाउँ है त।
अब यदि तिमीहरूले नरसिंघा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजा र आवाजसित युक्तसहित मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुनेछ।
3
तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै भन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला?
कति भयो?
15।
15 पद। 16 र 17 पढिदिनुहोस् त।
सद्रक, मेशक र अबेदनगो राजालाई जवाब दिए, हे नबूकदनेश्वर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू भन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ।
अब हेर्नुहोस्, अब समस्या के भयो भने नि, अब उनीहरूको जीवनमा परीक्षा चाहिँ सुरु भयो। यतापट्टि के भएको थियो युसुफको जीवनमा? युसुफको जीवनमा खाल्डामा हाल्ने कामहरू, बेच्ने कामहरू, बेचेर फेरि बेचिने अर्काको घरमा दासत्व, त्यस पछाडि कहाँ पुगेको छ? जेलभित्र पुगेको छ। यतापट्टि के हुँदैछ? उनीहरूले कम्प्रोमाइज नगरेको कारणले शैतान ए बाइबलमा सम्झौता गर्दिनस्, गर्छु, ठिक गर्छु। के गर्नु लाग्यो त्यहाँ चाहिँ 3 अध्यायको माथि शीर्षकमा हेर्नुहोस् त, टपिक्समा
सुनको मूर्ति र आगोको भट्टी।
के छ अरे?
सुनको मूर्ति र आगो।
यतापट्टि पनि सुन्नुभयो, के रहेछ अरे? सुनको मूर्ति अनि आगोको भट्टी। हेर्नुहोस् है, यतापट्टि आगोको भट्टी राखिएछ, यतापट्टि सुनको मूर्ति। अब के भनेको छ भने जसले त्यो सुनको मूर्तिलाई ढोक्दैन त्यसलाई चाहिँ आगोको भट्टीमा चाहिँ हाल्ने। हेर्नुहोस् है, अब यहाँ शद्रक, मेशक र अबेदनगो, दानियल होइन त्यतिखेर, शद्रक, मेशक र अबेदनगो चाहिँ के गरेछ, यिनीहरूले मूर्तिलाई, सुनको मूर्तिलाई ढोक्दैन। राजाले भन्यो कसैले चाहिँ ढोकेन भने नरसिंहहरू बज्न थालेपछि, सारङ्गीहरू बज्न थालेपछि सबैले ढोक्थे, तर त्यो तिनजनाले चाहिँ ढोकेन। हेर्नुहोस् है, आज हाम्रो जीवनमा कति ठुलो चाहिँ चुनौतीहरू आउँदो रहेछ। यतापट्टि हामीलाई सुनको मूर्ति राखेको हुन्छ, यतापट्टि के छ, आगोको भट्टी पनि राखेको। जसले त्यो ढोक्दैन त्यो चाहिँ कहाँ फाल्छ? आगोको भट्टीमा। अनि त्यो आगोको भट्टी चाहिँ कस्तो थियो भन्नुहोस् त? आगोको भट्टी चाहिँ एकदम पहिलाभन्दा 6 गुणा भनेको छ क्यारे। हजुर, कति गुणा भनेको छ? 7 गुणा। त्यस्तो आगोको भट्टीमा चाहिँ त्यो तिनजनाले नढोकेको कारणले चाहिँ अनि उनीहरूलाई त्यो आगोको भट्टीमा हाल्न लाग्यो। अनि हाल्न लागेपछि उनीहरूले के भन्दैछ, हामी एकछिन है 15मा है, 15मा फेरि कसैले भनिदिनुहोस् त,
अब यदि तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयौ भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले त्यसलाई दण्डवत गरेनौ भने तुरुन्तै धम्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला?
कुन चाहिँ देउताले मेरो हातबाट बचाउन सक्छ? आगोको भट्टीमा, तत्किरहेको आगो भट्टीमा चाहिँ फालिनेछ भनेर भन्छ। तर त्यो के भन्छन् 16मा हेर्नुहोस् त, त्यो तिनटा त्यो भाइहरूले के भन्छन्?
शद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता छैन।
17 पनि
हे महाराजा, यदि हामीहरू धम्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ।
ल सुन्नुभयो, ठिकै छ। अब 18 पनि पढिदिनुहोस् त।
तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भनी हामी चाहन्छौँ।
ल आज को तपाईँहरू त्यसो भन्न चाहनुहुन्छ? ए जागिरबाट निकालिदिउँ, अब भोलिबाट आउँदैन कि यहाँ ढोग कि पूजा गर कि भोलिबाट जागिरबाट आऊ। तपाईँहरू कतिजना हुनुहुन्छ? हस् भन्नुहुन्छ हो। हजुर,
काम छोड्ने।
माया बहिनीले आँट गर्नुभयो, कविता बुहारीले पनि आधा चाहिँ आँट गर्नुभयो, लिम्बुनी दिदीले पनि आँट गर्नुभयो, आधा आधा भयो। यस्तो भएको भए पुरै हुन्थ्यो। डर त हुन्छ नि मान्छेलाई है। सरकारी जागिर, भर्खर रेन्जर भएको है, उनीहरूको जीवनमा पनि यही चुनौती आएको छ। जागिरको कुरा त जागिरबाट हटाउँछु त कुरै छैन, तर कहाँ चाहिँ फाल्छु भनेको छ? आगोको भट्टीमा। हामी त्यो तलतिर हेर्दाखेरि 7 गुणा थियो भनेर भन्छ है। 7 गुणा उनीहरूको लागि, अरू बेला होइन, त्यतिखेर चाहिँ 7 गुणा तातो आगोको भट्टीमा चाहिँ हाल्नको लागि परमेश्वर के अरे त्यो नबूकदनेसरले चाहिँ के गर्छ, त्यो राजाले चाहिँ तिनीहरूको लागि आगोको भट्टी तयार गर्छ। तर तिनीहरूले के भन्छ, ठिकै छ, मेरो परमेश्वरले, मैले सेवा गरेको परमेश्वरले मलाई बचाउनुहुन्छ, तर पनि नबचाए पनि ठिकै छ। हाम्रो भाषामा भन्नु पर्दाखेरि मेरो जागिर गए पनि ठिक छ। कहिलेकाहीँ बिजनेसभित्र कम्प्रोमाइज हुन्छ नि, तपाईँले भनेको मान्नु भएन भने तपाईँसँग सम्झौता गर्ने अर्को क्लाइन्ट खोज्छु भनेर भन्छ नि, होइन? ओके भन्छ शद्रक मेशक र अबेदनगोले। तर तपाईँले चाहिँ भन्नुहुन्छ कि भन्नु हुँदैन? भन्नुहुन्छ।
आमेन।
सानो आवाज आयो, मधुर आवाज आयो। जसले व्यवसाय नै गरेको छैन, कम्प्रोमाइज नै गर्ने व्यक्तिले चाहिँ ठुलो आवाज दियो। हालेलुया। कति चुनौतीहरू आउँछ है कम्प्रोमाइजको कुराहरू, तर उनीहरूले मेरो परमेश्वरले बचाउ नबचाए पनि ठिक छ, त्यही भट्टीमा हामी मर्न तयार छौँ। हालेलुया।
आमेन।
कस्तो साहसी, कस्तो विश्वास, विश्वासको जोखिम उठाउने व्यक्तिहरू है, दाहिने बायाँ नचल्ने विश्वासबाट, बुझ्नुभयो?
आमेन।
हेलो, विश्वासमा यस्तो हुनुपर्छ कि हल्लिनु हुँदैन। मेरो जीवनमा पनि धेरै पटक यस्तो दिनहरू आगोको भट्टीहरू आएको थियो, तयारी गरिराखेको थियो, खाल्टाहरू तयारी गरेको थियो, जेलहरू तयारी गरेको थियो, तर मेरो विश्वास चाहिँ कहाँ थियो? परमेश्वर। कम्प्रोमाइज गरेन। हालेलुया। आँट गर्छ तिनीहरूले, मर्नलाई आँट गरे तिनीहरूले है, सबै कुरो त्याग्नलाई, सब आगोको भट्टीमा जानु उनीहरू तयार भए, तर के चाहिँ गर्न तयार भएनन्? ढोक्नको लागि चाहिँ तयार भएनन्। हालेलुया। 19 पदमा पनि जाउँ त हामी, यसो गरौँ, 19 पदमा भन्दाखेरि पनि हामी कहाँ जाउँ भन्दाखेरि 25मा जाउँ त एकपटक, एकछिन है, 22बाट सुरु गरौँ त।
राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। अनि यी तीनजना मानिसहरू धारिलो रूपमा भाँचिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उभिएर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले भाँधेर आगोमा फालेका तीनजना मानिसहरू होइन र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु। तिनीहरू नभाँचिएका, कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ।
आमेन। 25 हेर्नुहोस् है, यति दन्केको आगोभित्र चाहिँ नबूकदनेसरको राजाको चाहिँ सेनाहरू चाहिँ शक्तिशाली सेनाहरू चाहिँ त्यो भट्टीमा फाल्नलाई गयो। हेर्नुहोस् है, हेलो, फाल्नलाई गयो। अनि फाल्ने फुत्त फाले, फाल्ने व्यक्तिहरू चाहिँ जलेर मरे। तर त्यहाँ 3-4 जना व्यक्ति देख्छन् त्यो आगोको भट्टीभित्र चाहिँ। ए उनीहरू चाहिँ अहिले त 21 पदमा हेर्दा कोट पेन्ट लगाएको थियो अरे, उनीहरू त्यो भित्र हाँसेर पो हिँडिराखेको छ, के हो? अनि एकजना चाहिँ मानिसको पुत्र जस्तो है, देउताको पुत्र भन्छ हो, देउताको पुत्र जस्तो एकजना टल्केको व्यक्ति छ, त्यो 3जना व्यक्ति छ मजाले हाँसेर पो हिँडिराखेको छ।
हो।
एकजना अर्को थपिन्छ, 4जना पो छन् है। के हो यो? त्यसो हेर त भने सबैले हेर्दाखेरि त अन्त नबूकदनेसर, शद्रक मेशक र अबेदनगो, नबूकदनेसर के अरे शद्रक मेशक र अबेदनगो पो त हो र। अनि को त अर्को चाहिँ उज्यालो छ, खै कुन त देउताको पुत्र, ईश्वरको पुत्र जस्तो छ हौ। अनि त्यस पछाडि राजाले हुकुम गर्छ, के भन्छ भन्नुहोस् त, हामी 26मा पनि भन्छ होला।
तब नबूकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आऊ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए।
ल त्यस पछाडि के भयो भन्नुहोस् त, ए शद्रक मेशक र अबेदनगो, तिमीहरू त्यहाँबाट निस्केर बाहिर आऊ भनेर कसले भन्छ? राजा। छक्क पर्छ। उसको सेनाहरू, शक्तिशाली सेनाहरू मरेर गए, जलेर गए, तर 3जना व्यक्ति जिउँदैछ। त्यो भित्र चाहिँ मानिसको, परमेश्वरको पुत्र, देउताको पुत्र भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो।
आमेन।
हालेलुया।
चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। यसो गरौँ है, हालेलुया भन्नु त, हालेलुया। अनि येशू ख्रीष्ट चाहिँ त्यहाँ बचाउनलाई आउनुभयो। आमेन। अनि राजाले आज्ञा गरेको तिनीहरूलाई त्यो ठाउँबाट बाहिर निकाल्नु। अनि त्यहाँ अझै बढ्दै जाँदाखेरि के हुन्छ नि, यसो कपाल हेर, भट्टीभित्र त कपाल डढ्छ डढ्दैन भन्नुहोस् त, न कोट न कपाल, एउटा कपालको रौँ पनि डढेको छैन। हालेलुया। यीशुको सुरक्षाभित्र बस्यो भने के हुँदो रहेछ चाल पाउनुभयो? हालेलुया। जब उहाँको सुरक्षाभित्र हामी बस्यौँ भने उहाँको कपालको रौँ पनि झर्दैन। हालेलुया। आगोमा हाल्नु खोज्छ, आगोभित्र पर्छ, जब यीशु प्रभु त्यहाँ हुनुहुन्छ नि, कपालको रौँ पनि झर्दैन। हालेलुया। बाइबलले भने एउटा कुरा चाहिँ मलाई साह्रै मनपर्छ हो, त्यो कपालको रौँ झर्नु पर्यो भने यीशु प्रभुलाई सोध्नुपर्छ अरे क्या। हालेलुया। साह्रो मलाई भटभट भयो, झरिदिन्छु है यीशु प्रभु भन्छ अरे कपाल। बाइबलले त भनेको छ, एउटा तिमीहरूको कपालको रौँ पनि यीशु प्रभुलाई नसोधिकन झर्न मिल्दैन, झर्न सक्दैन। भन्दाखेरि तपाईँ धेरैजनाको कपाल झरेको छ, कपालसँग झगडा नगर्नुहोस्, यीशुलाई सोधेर खत्तम पारेर तालु बनाइदियो बाइबलले भन्छ। हालेलुया, आमेन। दामी कुरा छ है। अनि 28 पदमा जाउँ त, 28 र 30।
त्यसपछि नबूकदनेसरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भयो र आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। उनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा नगर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए।
आमेन। राजाले नै त्यस पछाडि चाहिँ गवाई दिन्छ। के भनेर गवाई दिन्छ भन्नुहोस् त?
शद्रक मेशक र अबेदनगो
हजुर,
शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्।
प्रशंसा होस्। हालेलुया। त्यो राजाले यसो गर्न थाल्छ, पानीको छाल जस्तो उसलाई पनि पवित्र आत्माले बगाउन थालेछ। हालेलुया। हिजो हामीले छालको, पानीको छालको आवाज भनेर बाइबलमा पढेको थियौँ प्रकाशको पुस्तकमा।
आमेन।
हालेलुया। अब हामी 6 अध्यायमा जाउँ है त, अनि हामी च्याप्टर क्लोज पनि गर्छौँ। 6 अध्यायको हामी शीर्षकमा चाहिँ के लेखेको छ टपिक्समा?
दानियल सिंहको खोरमा।
दानियल चाहिँ सिंहको खोरमा। कहाँ रे? अबुई, डर लागेन? सिंहको खोरमा जाँदाखेरि तपाईँलाई कस्तो हुन्छ है? ना को को डान्स गर्नुहुन्छ भन्नुहोस् त? डान्स गर्ने को को हुनुहुन्छ? तपाईँलाई सान मिगल राखिदिएर अनि धराने कालो कुकुर टक्क राखेर सिंहको खोरमा राखिदिएर के भन्छ? नाच्ने नाच्नुहुन्छ हजुर?
नाच्दैन।
सायद त्यहाँ चाहिँ माया बहिनी धेरै सबैभन्दा आत्तिने माया बहिनी होला। ग्यास्ट्रिक हुँदाखेरि एकपल्ट हस्पिटल गएर निको नभएर फेरि फर्केर आउनुभएको थियो। ग्यास्ट्रिक भएर बुवाले चाहिँ हस्पिटल जानुभएको थियो, निको भएको रातभरि हामीलाई प्रार्थना, पछि फेरि प्रार्थना गरेपछि निको भएर पछि आउनुभयो। अनि पैसा पनि सिद्धिएछ। माया बहिनीलाई पनि सिंहको खोरमा टक्कै त्यहाँ त अगाडिको चाहिँ सोलुखुम्बुको मोमो 9 स्टारको टक्क राखेको माया बहिनी के गर्छ? हालेलुया भन्छ नगर्छ। सिंहको खोरमा है, दानियललाई चाहिँ सिंहको खोरमा किन पठायो भन्नुहुन्छ भने 10 र 11 पदमा पढ्नु है त।
जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्ना घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। तब ती मानिसहरू समूह बनाएर गए र दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेका उनीहरूले भेटाए।
आमेन।
आमेन।
अब यहाँ चाहिँ के हुन्छ शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा हाले। अनि यताखेरि फेरि यतापट्टि के भन्छ, दारा राजा हुन्छ। दारा कति लामो थियो होला, नामै दारा। दारा राजाले चाहिँ फेरि के गर्यो, सिंहको खोरमा। किन भन्नु चाहिँ अब त्यो डिजाइन गर्छ क्या, षड्यन्त्र, शैतानको षड्यन्त्र है। जसले त्यो राजाको मूर्तिलाई ढोक्दैन नि त्यसलाई चाहिँ सिंहको खोरमा हाल्नुपर्छ भनेर मालिक सरकार भनेर अरौटे भरौटे चम्चा भुके दरबारे ढोके भन्छ नि, यिनीहरूले गएर ठक्कै कानमा फुकिदियो। राजाले फ्याट्टै त्यहाँ चाहिँ लाल मोहर हानिदियो, ल जसले मेरो मूर्ति ढोक्दैन, राजाको मूर्ति जसले ढोक्दैन त्यसलाई चाहिँ ठम्मै। अनि अब चाहिँ जसले चाहिँ त्यो चाहिँ सिंहको खोरमा चाहिँ हालिन्छ भनेर राजाले त्यो पत्रचार जारी गरेको कुरो दानियलले चाल पायो। दानियलले के गर्यो थाहा छ? फुत्त माथि कोठामा निस्केर झ्याल खोलेर के गरेर रे, झ्याल खोलेर सबैले देख्ने गरी प्रार्थना गर्न थाल्यो।
झ्याल खोलेर
आज हामी त्यस्तो कष्ट आयो भने के गर्छौँ? झ्याल खोल्छौँ कि झ्याल पनि बन्द पर्दा पनि लागु हुन्छ, बिस्तारै त्यहाँबाट यसरी हो। तर दानियलले चाहिँ ओपन तरिकाले परमेश्वर विश्वास गरेर आराधना गर्छ। देखे, दानियलले देख्यो, के गर्दैछ? राजाको मूर्तिको पूजा गरेको छैन, अब यसलाई चाहिँ मार्नुपर्छ, अब चाहिँ सिंहको खोरमा परिस् भनेर चाहिँ तयारी गर्छ। अनि त्यस पछाडि हामी चाहिँ 21, 22, 23 मा जाउँ त।
दानियलले उत्तर दिए, महाराजा अमर रहु। मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनुभयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाइएँ। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। राजा अत्यन्तै खुसी भए। राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकालिए, तिनमा कुनै पनि चोट पाइएन, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए।
आमेन।
आमेन।
ताली लाउनु। अब यहाँ कुरो के छ भने नि, बिचमा हामीले पढ्यौँ न, किनकि छिटो छिटो सिद्धाउनको लागि दानियललाई चाहिँ सिंहको खोरभित्र हालिदिन्छ। के कारणले?
राजाको मूर्तिलाई नढोकेको कारणले।
मूर्ति, राजाको मूर्ति पूजा नगरेको कारणले के गर्छ? सिंहको खोरभित्र सपाट्ट हालिदिन्छ। सिंहको खोरभित्र हालिदिँदाखेरि के गर्छ भने परमेश्वरले सिंहको मुखै बन्द गर्ने स्वर्गको दूतहरू पठाउँछ। भन्छ, मुख चलेको है। दानियललाई खानु भन्छ, मुख आ भएको। एक हप्तासम्म भोकै थियो त्यो सिंह, तर खानु खोज्छ नि मुख खोलेको। कहिलेकाहीँ तपाईँको मुखमा ऐठन परेको छ छैन होइन? सपनामा परबाट चाहिँ हान्ने कुरो आयो, उतापट्टि तिनै आफ्ना श्रीमान पनि देखिन्छ, छोरा पनि बुहारी पनि नजिकै देखिन्छ। उठ्न भनेर उठेको सिंहलाई नै ऐठनमा पारिदिनुहुन्छ। हालेलुया, हालेलुया।
आमेन।
छैन, सिंह त साथी पो। ए बिहान एक रात छोडिदिँदाखेरि बिहान चाहिँ राजा दानियल रातभरि सुत्दैन त्यो राजा, किनकि दानियल सिद्ध व्यक्ति थियो। हालेलुया।
आमेन।
तर उसले कानुनमा चाहिँ के गरेको थियो, लाल मोहर लगाइसकेको थियो। उसले चाहिँ हस्ताक्षर गरिसकेको कारणले दानियललाई सिंहको खोरमा हाल्नै पर्ने थियो। तर त्यो चलाकी चाहिँ अरूले गरेको, अरूले चाहिँ दानियललाई, किनकि दानियल चाहिँ त्यो देशको प्रधानमन्त्री थियो, अरूले देख्न सकेनन्। हुक्के चम्चे दरबारे ढोके भन्छ क्या, यिनीहरूले कुरा लाएर दानियललाई त के थाहा, राजालाई पनि थाहा थिएन। दानियललाई यसरी हाल्नु पर्ने थियो भनेको भए त राजाले पहिले तिनीहरूलाई काटिसक्यो, किनकि दानियल चाहिँ परमेश्वरमा एकदम सिद्ध व्यक्ति थियो, राजाको निम्ति भलाइ गर्ने व्यक्ति, काहीँ खोट नपाएको व्यक्ति थियो। त्यस कारणले राजाले पनि बचाउनु छ। साइन त गरिहाल्यो, अनि पार्न खोज्यो, तर राजा हुकुम अनुसार चाहिँ सिंहको खोरमा हालियो। तर सिंहको खोर, सिंहको मुखमा चाहिँ ऐठन पर्यो। कति गाह्रो भयो। एक हप्ता भइसक्यो भोकाएको, अगाडि पनि खानेकुरा छ भएको होइन। गोरुलाई मोला लाउँछ नि गाउँतिर है, भाउजू मोला लाउँछ नि, हरियो घाँस छ, के गर्ने, यसो यसो स स स स स गरेर हिँड्नुपर्छ। त्यस्तै होइन, सिंहको खोरभित्र पस्यो, खान मन पनि लागेको छ, भोक पनि लागेको छ, तर के छ, खान सकेको मुखै उग्रिँदैन। सबै अँगालो हालेर रातभरिसँग सुते। दानियल पनि ढुक्कसँगले सुत्यो। बिहान चाहिँ राजा, दानियल तिमीले सेवा गरेको सर्वोच्च परमेश्वरले के तिमीलाई जिउँदै राखेको छ? हो सरकार, म जिउँदैछु। उठेर राजा कति खुसी भएर आउँछ। अनि त्यस पछाडिको के हुन्छ अन्तिममा 24मा जाउँ त,
दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याएर श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले उनीहरूमाथि झम्टेर उनीहरूका हड्डीहरू समेत कराकुर पारेर खाए।
कराकुर हड्डीसहित खाइदिए हेर्नुहोस् है। कसलाई? जसले चाहिँ त्यो दानियललाई फसाउने व्यक्ति चाहिँ सिंहको खोरमा परिवार सहित फेरि घुमाउनु पर्यो। त्यो भित्र हाल्दाखेरि त सिंहको ऐठन ठुलो, झ्यापैसँग समातेर हड्डी पनि बाँकी राखेन। बुझ्नुभयो? त्यस कारणले यदि हामी परमेश्वरमा सिद्ध छौँ भने, परमेश्वरमा नि हामी भए मान्छौँ भने, हामी सिद्ध व्यक्ति छौँ भने कसैले हाम्रो विरुद्धमा, सुन्नुभयो, कसैले हाम्रो विरुद्धमा त्यसरी कुनै पनि कुराहरू षड्यन्त्र गर्छ, खाल्टा खन्छन् भने चाहिँ उनीहरूको खाल्टामा पर्छ। पहिलाको बुढाहरूले भन्छ, धेरैजनाले सुन्नुभएको छ कि छैन? हेलो, आफूले खनेको खाल्टामा आफै पर भनेको सुन्नुभएको छ? सुन्नुभएको छ? कति देख्न पनि भएको छ है। त्यस कारणले चाहिँ हामी सिद्ध हुनुपर्छ परमेश्वरको दृष्टिमा। हालेलुया। दानियल चाहिँ सिद्ध थियो। एउटै कारण के थियो? पहिलो स्टेप खानेकुरामा सम्झौता नगरेको कारण। दोस्रो स्टेप के थियो? मूर्ति पुज्ने ढोक्ने कुरामा चाहिँ सम्झौता नगरेको कारणले सिंह र चाहिँ आगोको भट्टीले पनि जलाएन।
मूर्तिको साथ।
हालेलुया।
आमेन।
आज हामी बाइबलदेखि दाहिने बायाँ टेढा मेढा भयो भनेदेखि टेढा मेढा हुनसक्छ। तपाईँ बाइबलभित्र हुनुहुन्छ, आधा चाहिँ छैन भनेदेखि सिंहले तपाईँको पनि त कम्मरदेखि मुनि त खाला होइन। अझै गहिरोमा हुनुहुन्छ भने तपाईँको घुँडादेखि पासुलादेखि मुनि खाइदिएला होइन। कति तपाईँको गहिराइ छ, सबै शरीरमा ठिक छ, तर तपाईँको हात ठिक छैन भनेदेखि चाहिँ हेलो I love you भने यो दुईवटा औँला, यो दुईवटा पनि चट्ट खाइदिन्छ। I love you कान्छा बेबी भन्ने है, जिब्रो पनि चट्ट खाइदिन्छ, अरू सबै ठिक छ। अनि भोलिपल्ट बिहानै आउँदाखेरि त अनि दानियलको अवस्था के हुन्छ होला? जिब्रोको अवस्था। राजा अमर हो, दानियल कहाँ भयो जिब्रो भनेर खाएको थियो। तर के रहेछ, दानियलको जिब्रो पनि,
सिद्ध।
त्यसको खुट्टा पनि औँला पनि ठिक थिएछ। तपाईँहरूको जिब्रो औँलो ठिक छैन भने फेरि बाघले खाइदिएला। कसैको चट्टै यति नै काटी पठाउँछ नि, के भयो भनेर बाघले खाएको। होसियार। कुनै कुरामा उनीहरूले सम्झौता नगरेको कारणले आजीवन दानियल चाहिँ के हुन्छ, प्रधानमन्त्री हुन्छ। त्यो दुईटै शद्रक, मेशक र अबेदनगो पनि उनीहरूको पदबाट माथि आउँछ। हालेलुया, हालेलुया।
आमेन।
त्यस कारणले हामी चाहिँ के गर्नु हुँदैन, बाइबलदेखि अन्य कुरामा कम्प्रोमाइज गर्नु हुदैन।
कम्प्रोमाइज।
के गर्नु हुदैन रे?
बाइबलको वचनदेखि कुनै पनि कुरा
वचनदेखि अरू कुरामा, वचनमा चाहिँ कम्प्रोमाइज गर्नु हुदैन, सम्झौता गर्नु। एकपल्ट ताली पनि लाउनुहोस् न। त्यस्तो होइन, त्यस्तो होइन। अब यो वचन सिद्धियो कि, त्यस कारणले अब बच्चाहरूले आउँछ, एउटा सानो भिडियो, सर्ट भिडियो छ, बच्चाहरूलाई बोलाउनु। वचनमा चाहिँ कम्प्रोमाइज गर्नु हुदैन भनेर, हुँदैन भनेर ताली लाउनुहोस् त। वचनमा कम्प्रोमाइज गर्नु हुँदैन, वचनमा बाइबलमा सम्झौता गर्नु हुदैन।
फोहोरबाट पनि बचाउँछ। सम्झौता नगर्नुहोस्। तपाईँको जिब्रो बाघले खाइदेला, तपाईँको आँखा बाघले खाइदेला, तपाईँको बुढी औँला र चोर औँला आँखा बाघले खाइदेला। हेरिराख्ने आँखा त्यो भनेको होइन हौ, मैले तपाईँलाई चाहिँ डेमो देखाएको। हालेलुया, बुझ्नुभयो? हेरिराख्ने तास खेल्ने आँखा पनि भयो फेरि गर्ने, यो आँखा पनि बाघले खान्छ। तास खेल्ने मान्छेको आँखा बिस्तारै धमिलो हुँदै हुँदै जान्छ है। वचन बुझ्नुभयो? सम्झौता गर्नु हुँदैन, बाइबलको वचनमा सम्झौता गर्नु हुँदैन। जसले सम्झौता गर्दैन नि त्यो मान्छे स्थिर हुन्छ, उसको पद पनि पुग्छ, व्यवसायमा पनि स्थिर हुन्छ, सबै कुरोमा। हालेलुया। हामी यहोशू 1:7 र 8 मा पढेर त्यस पछाडि चाहिँ शेष गरौँ है त। उताबाट केटाकेटीहरूलाई पनि बोलाउँदै गर्नुपर्छ, एउटा भिडियो देखाउनु पर्ने। 7 र 8 9 पद सरर कसैले वाचन गरिदिनु।
मेरो दास मोशाले तिमीलाई आज्ञा गरेको यस सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियार साथ पालन गर्न भनी केवल बलिया होऊ र खुब साहसी होऊ। यसबाट दाहिनेतिर वा देब्रेतिर नलाग, तब तिमीले जहीँ गए पनि सफलता पाउनेछौ।
यति नै राखौँ है। तिमी चाहिँ व्यवस्थाको पुस्तक, यो व्यवस्थाबाट दाहिने बायाँ लागेन भने चाहिँ सफल पाउनेछौ भनेको छ। राम्रो हेर्नुहोस् है। अनि व्यवस्थाको पुस्तक ओठबाट नहटोस् भनेर भन्छ। के भनेको छ अरे? यो पुस्तक तेरोबाट हटोस्। अब तपाईँले कतिको बाइबलको कुरा गर्दै है, कतिको बाइबलको कुरा गर्नु, तपाईँको ओठमा कतिको बाइबलको कुरा? ठ्याक्क बाहिर जान साथै रेलको ढोकामा नसम्झ मायालाई सम्झे रुन्छ मन गएर बजार ए एकदम यस्तो नाच्दै रहेछ होइन, गर्दै रहेछ। ठ्याक्कै म पनि पर्दा खोलेर पसिहालेँ,
हामी अगाडि।
छक्क परे, ऊ पनि छक्क, म पनि छक्क है। हेरा हेर पऱ्यो, अब के भन्नु है। तर त्यो नानी आज चाहिँ छैन र मैले भनेको ढ्याक्कै ठ्याक्क पर्दा रहेछ। अनि ढुचुक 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 पारेर राखेको रहेछ। के रहेछ भने पर्दा सट्टै खोलेको गर्दै रहेछ। तर बाइबलको वचनले के भन्छ भने नि, बाइबलको वचन भन्दा चाहिँ दाहिने बायाँ नजाऊ, व्यवस्थाको पुस्तक चाहिँ तिम्रो ओठबाट नहटोस्, तब चाहिँ के हुन्छ? सफल पाउनेछ। सफल पाउनलाई के गर्नु पर्दछ? कसले भनेको ढाँट्नुपर्छ भनेर के गर्नुपर्छ अरे? को भाइहरूले भनेको धूर्त हुनुपर्छ भनेको। सफल हुनलाई चाहिँ दाहिने बायाँ जानु हुँदैन। हालेलुया। हामी यत्तिकै सफल छौँ। हालेलुया।
आमेन।
सत्य कुरा बोलेर। हालेलुया।
आमेन।
आमेन। हामी प्रार्थना।